सो मैले चाहिँ भर्खर एसओएमको पढ्दै थिएँ, अनि त्यहाँ चाहिँ मैले ट्याक्क एउटा डेरिभेसन चाहिँ बबाल बुझेँ, अनि त्यसपछि इक्जामसम्म त मैले बिर्सिन्छु। सो मैले चाहिँ मेरै लागि भिडियो रेकर्ड गरेर राखेको छु। यो भिडियो चाहिँ ट्याक्कै इक्जामको अघिल्लो दिन म आफै हेरेर जान्छु है त। ल, सो क्वेसनले के भनेको छ भन्दा योङ्स मोडुलस, बल्क मोडुलस र पोइजन्स रेसियो, ई, के र भी को रिलेसन पत्ता लगाउनु भनेर हाम्रो सोधेको छ। एकदमै इम्पोर्टेन्ट है यो क्वेसन चाहिँ। सो सुरुमा हामीले योङ्स मोडुलस भनेको के हो, बल्क मोडुलस भनेको के हो, पोइजन्स रेसियो भनेको के हो बुझौँ, अनि बल्ल जाऊँ है त। ल, सुरुमा छ हाम्रो योङ्स मोडुलस। योङ्स मोडुलस भनेको के हो? योङ्स मोडुलस भनेको स्ट्रेस अपन स्ट्रेन हो। यो स्ट्रेस र यो स्ट्रेन चाहिँ कुन हुन्छ भन्दा टेन्साइल अथवा compressive stress upon compressive strain अथवा tensile stress upon tensile strain हो है। अब टेन्साइल र कम्प्रेसिभ भने मैले धेरै बुझाउन नपर्ला। यो हाम्रो सपोज केही छ भने हामीले एउटा डिरेक्सनमा यसरी तान्यो, यता र यता यो फोर्स लागेको छ भने यहाँ स्ट्रेस जेनेरेट हुन्छ। यता र यता अपोजिट डिरेक्सनमा छ भने तन्कायो भने टेन्साइल हुन्छ। त्यस्तै कम्प्रेस गऱ्यो भन्नाले हाम्रो यता र यता फोर्स लाग्यो भने हाम्रो कम्प्रेसिभ स्ट्रेन, कम्प्रेसिभ स्ट्रेस हुन्छ है त। ठिक छ, टेन्साइल स्ट्रेस र कम्प्रेसिभ स्ट्रेस भने त बुझ्नु भएको छ। सो हाम्रो योङ्स मोडुलस चाहिँ हाम्रो एउटा डिरेक्सनमा मात्र लाग्छ है त, कि त एक्स एक्सिसमा लाग्छ, कि त यता वाइ एक्सिसमा लाग्छ, कि त हाम्रो जेड एक्सिसमा लाग्छ। ठिक छ, हाम्रो यता यो टेन्साइल भनेको हामीले यता तन्काउने, टेन्साइल भनेको यसरी तन्काउने, कम्प्रेस भनेको यसरी कम्प्रेस गरिदिने। सो यसलाई चाहिँ हामीले योङ्स मोडुलस अफ इलास्टिसिटी भन्छौँ। ठिक छ, त्यस्तै अर्को छ हाम्रो बल्क मोडुलस। बल्क मोडुलस भनेको चाहिँ हाम्रो के हो भन्दा यो पनि स्ट्रेस अपन स्ट्रेन हो, तर यो चाहिँ के हो भन्दा हाइड्रोस्ट्याटिक भन्छ क्या, हाइड्रोस्ट्याटिक अथवा volumetric stress upon volumetric strain. ठिक छ, भन्नाले यो चाहिँ हाम्रो केमा लाग्छ, यो योङ्स मोडुलस एउटा लाइनमा एउटा डिरेक्सनमा लाग्छ भने बल्क मोडुलस हाम्रो तिनटै डिरेक्सनमा लाग्छ। सपोज हामीसँग एउटा केही सामान छ भने यसको एक्स एक्सिसमा नि लाग्छ, वाइ एक्सिसमा नि लाग्छ, जेड एक्सिसमा पनि लाग्छ बल्क मोडुलस। ठिक छ, त्यही त हो त हाम्रो यो भोलुमेट्रिक स्ट्रेन भनेको चाहिँ हाम्रो एक्स एक्सिसमा लाग्ने स्ट्रेन, वाइ एक्सिसमा लाग्ने स्ट्रेन, जेड एक्सिसमा लाग्ने स्ट्रेन भनेको हाम्रो भोलुमेट्रिक स्ट्रेन हो। र यो हाइड्रोस्ट्याटिक अथवा भोलुमेट्रिक स्ट्रेस भनेको चाहिँ के हो दाइ, के हो विज्ञान भनेर सोध्यो भने यो भनेको चाहिँ के हो भन्दा यो हाम्रो हो युनिफर्म स्ट्रेस। ठिक छ, हाम्रो हाइड्रोस्ट्याटिक अथवा भोलुमेट्रिक स्ट्रेस भनेको हाम्रो युनिफर्म स्ट्रेस, हाम्रो यता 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 लाग्ने इक्वल युनिफर्म स्ट्रेस लाग्ने, तिनटै डिरेक्सनमा लाग्ने युनिफर्म स्ट्रेस नै हाम्रो भोलुमेट्रिक स्ट्रेस हो। ठिक छ, बल्क मोडुलस अफ इलास्टिसिटी नै भयो, योङ्स मोडुलस अफ इलास्टिसिटी नै भयो। अब अर्को के भनेको छ, पोइजन्स रेसियो। पोइजन्स रेसियो भनेको के हो भन्दा पोइजन्स रेसियो भनेको हाम्रो lateral strain upon longitudinal strain. के हो त यो भनेको भन्ने लाग्ला। सपोज तपाईसँग एउटा यो छ, एउटा यो छ है त, एउटा पाइप जस्तो छ। अब तपाईँले यता स्ट्रेस लाउनु भयो भने के हुन्छ, के हुन्छ, यो त तन्किन्छ, यो त यता यता जान्छ, यो त तन्केर यसको लेन्थ बढ्छ, यो इलोङ्गेट हुन्छ। ठिक छ, यो यता जान्छ, यो यता जान्छ, यो त यसको लेन्थ त बढ्छ, हाम्रो डेल एल अथवा डेल एक्सले लेन्थ बढ्छ। तर है त मैले तर के भन्दैछु भन्दा जब हाम्रो यो लेन्थ बढ्छ, हाम्रो यसको यो डायमिटर यो घट्छ, हाम्रो नयाँ बन्दाखेरि हाम्रो यसरी बन्छ। ठिक छ, हाम्रो यति खोइ त, यति यति खोइ त। ठिक छ, बुझ्नुभयो? नर्मल्ली बुझ्नु न, जब तपाईँले तन्काउनुहुन्छ यसको लम्बाइ बढ्छ तर यसको चौडाइ घट्छ। यो त तपाईँहरूले बुझि, त्यो त रियल लाइफमै देखिरहनु भएकै कुरा हो नि। सो जब तपाईँहरूले यो बढाउनुहुन्छ यो घट्छ। ठिक छ, भनेपछि ल्याटरल स्ट्रेस भनेको के हो भन्दा, यो पोइजन्स रेसियो के हो भन्दा ल्याटरल स्ट्रेन भने हाम्रो यता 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 कति स्ट्रेन भने कतिको स्ट्रेन भने त हाम्रो थाहा छ नि त, Change upon original, change upon original length, change in length upon original भनेपछि ल्याटरलमा कति घट्यो अपन लङ्गिच्युडनल भने लङ्गिच्युडनलमा कति बढ्यो भन्नेको यो रेसियो नै हाम्रो पोइजन्स रेसियो हो। ठिक छ, तपाईहरुले योङ्स मोडुलस पनि बुझ्नुभयो होला। योङ्स मोडुलस भने एउटा डिरेक्सनमा लाग्ने x Y Z, bulk modulus भने तिनटै डिरेक्सनमा लाग्ने, यो भोल्युममा लाग्ने भनेपछि तिनटै डिरेक्सनमा लाग्ने। त्यस्तै पोइजन्स रेसियो भने के हो भन्दा हाम्रो लेन्थमा हाम्रो इलङ्गेट भएर लेन्थमा स्ट्रेन देखियो भने हाम्रो यता ल्याटरल स्ट्रेन घट्छ, त्यसको रेसियो नै हाम्रो पोइजन्स रेसियो हो। ठिक छ, बुझ्नु भएको छ अहिलेसम्म? ल त्यो हो भने अब बल्ल भिडियो सुरु भयो त। र त्यो हो भने बल्ल भिडियो सुरु भयो त। ल योङ्स मोडुलस, हाम्रो बल्क मोडुलस र पोइजन्स रेसियोको रिलेसन बल्ल सुरु भयो। यदि तपाईहरुले स्किप गरेर यहाँसम्म आउनु भएको छ भने, पहिलेदेखि आएको छ भने स्किप गरेर यहाँ आउन सक्नुहुन्छ। सो मैले यहाँ एउटा बल्क मोडुलसको लागि, सो मैले त्यो प्रुभ गर्नको लागि यहाँ एउटा क्युब बनाएँ है त। ल र हाम्रो क्युब पनि आइसकेको छ। सपोज हाम्रो यता र यता टेन्साइल फोर्स लागेको छ भने हाम्रो यहाँ के जेनेरेट हुन्छ, हाम्रो यहाँ जेनेरेट हुन्छ हाम्रो स्ट्रेस। एक्स एक्सिसमा लाग्ने स्ट्रेसलाई हामीले सिग्मा एक्स भन्यौँ। ठिक छ, त्यस्तै हाम्रो वाइ एक्सिसमा तपाईँले यता फोर्स लाग्नु भएको छ, यता फोर्स लाग्नु भएको छ भने हाम्रो यता के जेनेरेट हुन्छ, हाम्रो वाइ एक्सिसमा स्ट्रेस जेनेरेट हुन्छ, जसलाई हामीले सिग्मा why भन्यौँ। ठिक छ, सिग्मा why भने वाइ एक्सिसमा लाग्ने स्ट्रेस। त्यस्तै हाम्रो सिग्मा जेड भनेको हाम्रो जेड एक्सिसमा लाग्ने स्ट्रेस हो। ठिक छ, बुझिरहनु भएको छ। अब बल्क मोडुलसको छ भनेपछि हामीले अब यहाँ हेर्नु है त, यो पुरै यो क्युबमा टोटल स्ट्रेन कति लागेको छ? टोटल स्ट्रेन भनेको हाम्रो भोल्युमेट्रिक स्ट्रेन हो। यो भोल्युमेट्रिक स्ट्रेन भनेको के हो भन्दा भोल्युमेट्रिक स्ट्रेन भनेको, सो हामीले स्ट्रेनलाई चाहिँ हामीले यस्तो ई अथवा स्मल इजेले डिनोट गरे पनि भयो। सो हाम्रो भोल्युमेट्रिक स्ट्रेन भनेको हाम्रो स्ट्रेन एक्स डिरेक्सनमा लाग्ने स्ट्रेन हो प्लस why डिरेक्सनमा लाग्ने स्ट्रेन हो प्लस जेड डिरेक्सनमा लाग्ने स्ट्रेन हो। ठिक छ, हाम्रो भोल्युमेट्रिक स्ट्रेन भनेको यता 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 लाग्ने स्ट्रेन नै हाम्रो भोल्युमेट्रिक स्ट्रेन हो। भनेपछि हाम्रो एक्स डिरेक्सनमा लाग्ने स्ट्रेन भनेको इएक्स, वाइ डिरेक्सनमा लाग्ने स्ट्रेन भनेको इवाई, जेड डिरेक्सनमा लाग्ने भनेको इजेड। अब तपाईँले यो एक्स डिरेक्सनमा स्ट्रेस लगाउँदा यता त स्ट्रेन हुन्छ भनेपछि यो डिरेक्सन युनि डिरेक्सनमा हाम्रो योङ्स मोडुलसको फर्मुला के छ? योङ्स मोडुलसको फर्मुला भनेको स्ट्रेस अपन स्ट्रेन हो। ठिक छ, हाम्रो योङ्स मोडुलसको फर्मुला भनेको स्ट्रेस अपन स्ट्रेन भनेको योङ्स मोडुलसको फर्मुला होइन त। भनेपछि यो एक्स डिरेक्सनमा भनेपछि यो एक्स अपन एक्स डिरेक्सनमा लाग्ने स्ट्रेस अपन एक्स डिरेक्सनमा लाग्ने स्ट्रेन। अब हाम्रो एक्स डिरेक्सनमा लाग्ने स्ट्रेन कति रहेछ? सिग्मा एक्स अपन ई। ठिक छ, यो बुझ्नुभयो? यो कहाँबाट आएको बुझ्नुभयो? यो कहाँबाट आएको बुझ्नुभयो सबैजनाले? हाम्रो यता स्ट्रेस लगाउँदा यता स्ट्रेन कति हुँदो रहेछ हाम्रो यो स्ट्रेस अपन योङ्स मोडुलस। तर मैले अघि भर्खर के भने, जब हामीले यता स्ट्रेस लगाउँछौँ, जब यता स्ट्रेन हुन्छ, जब यो यता जान खोज्छ यो बढ्छ भने हाम्रो यो घट्छ, यो घट्न खोज्छ, त्यस्तै यो जेड पनि घट्न खोज्छ। ठिक छ, बुझ्नु भएको छ? जब हाम्रो सपोज तपाईँसँग एउटा के अरे रोटी बनाउनको लागि एउटा आँटाको पिठो छ अरे, जब तपाईँले यसलाई तन्काउनुहुन्छ तब त यसको लेन्थ त बढ्छ तर यसको डायमिटर त घट्छ नि त। यसरी भर्खर मैले पोइजन्स रेसियोमा भनेको त्यही त हो त। जब हामीले यता स्ट्रेस लगायौँ त्यति बेला लम्बाइ बढ्छ तर यसको चौडाइ घट्छ। ठिक छ, भनेपछि हाम्रो लम्बाइ त बढ्यो, कतिले बढ्यो भन्दा सिग्मा एक्स अपन ई, तर हाम्रो चौडाइ घट्छ। चौडाइ कतिले घट्छ? हाम्रो ल्याटरल स्ट्रेन कति हुन्छ? ल्याटरल स्ट्रेन भनेको यो is equal to lateral strain upon हाम्रो वाइ एक्सिसमा हाम्रो कति हुन्छ? लङ्गिच्युडनल स्ट्रेन हाम्रो इएक्स हुन्छ। लङ्गिच्युडनल स्ट्रेन भनेपछि ल्याटरल स्ट्रेन भनेको न्यु इन्टु इएक्स, त्यसपछि यो इन्टु हाम्रो यहीँबाट हेर्नु न, यो ई भनेको सिग्मा why upon इवाई हो, भनेपछि इवाई भनेको सिग्मा why upon ई, भनेपछि Poisson's ratio into sigma Y upon E, ठिक छ। भनेपछि यता बढ्यो, यो बढेकोलाई हामीले पोजिटिभ लेखेको, त्यसपछि यता त घट्छ नि त, यता कतिले घट्छ, यता ल्याटरल स्ट्रेन कति घट्छ, यता हाम्रो Poisson's ratio into upon E, ठिक छ। यो बुझ्नुभयो, कहाँबाट आएको बुझ्नुभयो। त्यस्तै हाम्रो यता पनि घट्छ, यता कतिले घट्छ, यताको ल्याटरल स्ट्रेन हाम्रो कति हुन्छ, हाम्रो यताको ल्याटरल स्ट्रेन हुन्छ यो इजेड नै हुन्छ, र इजेड भनेको हाम्रो सी स्ट्रेस अपन ई हो, भनेपछि यो यता पनि यतिले नै घट्छ, ठिक छ। यो बुझ्नुभयो, यो बुझ्नुभयो। यता बढ्यो त्यसलाई हामीले पोजिटिभ लेखेको, यता बढ्यो तर यता र यता त घट्यो, भनेपछि त्यो कतिले घट्यो, कति ल्याटरल स्ट्रेन कति भयो यताको र यताको, यताको र यताको, त्यो हाम्रो यो माइनस गरिदिउँ, ठिक छ। भनेपछि हाम्रो स्ट्रेन इन एक्स कति हुँदो रहेछ, यो बुझ्नुभयो, यो कहाँबाट आएको बुझ्नुभयो, यो बुझ्नुभयो, यो वानको बुझ्नुभयो। त्यस्तै हाम्रो वाइ एक्सिसमा स्ट्रेन कति हुन्छ, हाम्रो वाइ एक्सिसमा हामीले स्ट्रेस लगाउँदाखेरि यता र यता त बढ्छ, लम्बाइ बढ्छ, तर यो नि घट्छ, त्यसपछि यो पनि घट्छ, भनेपछि हाम्रो कति हुन्छ, यो पनि stress upon Y upon E minus एक्सतिर नि घट्यो अनि जेडतिर पनि घट्यो। त्यस्तै हाम्रो इजेड हाम्रो कति हुन्छ, यो हाम्रो हुन्छ जेडतिर बढ्यो, त्यसपछि एक्स र वाइतिर घट्यो, ए वाइतिर घट्यो, ठिक छ। यो आएको बुझ्नुभयो, यो आएको बुझ्नुभयो, यो आएको बुझ्नुभयो। भनेपछि हाम्रो यो तिनटालाई, यो यो योलाई हामीले यसमा लिएर गइदिउँ त, त्यो गर्दाखेरि हाम्रो के हुन्छ, भोल्युमेट्रिक स्ट्रेन कति हुन्छ, यो भनेको त यो प्लस यो प्लस यो भनेपछि यो प्लस यो प्लस यो, ल त्यही गरौँ। त्यही गरेको तपाईँहरूले यो फर्मुला यो कसरी आएको बुझेपछि त यो फर्मुला लगाइदिने त हो त। यो यहाँ जे सोधेको छ त्यसको stress upon strain minus Poisson's ratio into Z छ भने एक्स र वाइ, वाइ छ भने एक्स र जेड, त्यही त गर्ने हो त, नेगेटिभ त गर्ने हो त। लास्टै सजिलो छ कि यो। मैले पनि फर्स्ट टाइम पढाएँ हो आज, भर्खर एकैछिन पढेको त मलाई त आइदिएर। अनि त्यसपछि इक्जामसम्म त मैले बिर्सिन्छु, अनि इक्जामसम्म नबिर्सिनको लागि त काहीँ न काहीँ स्टोर गरेर राख्नु पर्यो। मेरो ब्रेनमा त्यत्रो क्यापेसिटी त छैन स्टोर गर्ने, आज पढ्यो भने भोलि नै बिर्सिन्छु। मैले बिहान तरकारी के खाएको त बेलुका बिर्सिन्छु भने यत्रो यो डेरिभेसन त कहाँ याद भइरहन्छ त। त्यही भएर ट्याक्क भिडियो बनाएपछि इक्जाम अघिल्लो दिन आफ्नै भिडियो हेर्ने, अरूको त्यो युट्युबमा 2-3 घन्टाको भिडियो हेर्नुभन्दा अनि आफ्नै भिडियो हेरेपछि त मैले बुझिहाल्छु। ठिक छ, बुझ्नुभयो यो कहाँबाट आएको बुझ्नुभयो। यो हाम्रो भोल्युमेट्रिक स्ट्रेन भनेको यो एक्समा लागेको, वाइमा लागेको, जेडमा लागेको। अब जब हामीले एक्स एक्सिसमा पनि, वाइ एक्सिसमा पनि, जेड एक्सिसमा पनि इक्वल स्ट्रेस जब लगाउँछौँ भनेपछि when the body is subjected to equal stress from all side, त्यसको मतलब हाइड्रोस्ट्याटिक प्रेसर। जब हामीले इक्वल स्ट्रेस लगाउँछौँ, इक्वल स्ट्रेस लगाउँदा हाम्रो के हुन्छ, एक्स एक्सिसको स्ट्रेस पनि, वाइ एक्सिसको स्ट्रेस पनि, जेड एक्सिसको स्ट्रेस पनि इक्वल हुन्छ, जसले हामीले सपोज स्ट्रेस सिग्मा नै मानौँ। ठिक छ, यो कहाँबाट आयो, यो किन गरे दाइ, किन गरे हामीले, यो हामीले किन गरे भनेर तपाईहरुको दिमागमा आयो होला नि त। हामीले यो sigma stress in X, stress in Y, stress in Z किन इक्वल गरेको भन्दा हाम्रो बल्क मोडुलसको फर्मुला भने के हो? हाइड्रोस्ट्याटिक अथवा volumetric stress upon volumetric strain भनेर मैले सुरुमा भनेको हो कि होइन? भोल्युमेट्रिक स्ट्रेस भनेको हाम्रो uniform stress in all direction, X एक्सिसमा पनि, वाइ एक्सिसमा पनि, जेड एक्सिसमा पनि एक युनिफर्म स्ट्रेस, इक्वल स्ट्रेस लागेको खण्डमा हाम्रो बल्क मोडुलस ऊ हुन्छ। भनेपछि हामीलाई त बल्क मोडुलस चाहियो नि त। त्यही भएर जब हामीले यो तिनटै एक्स एक्सिसमा पनि, वाइ एक्सिसमा पनि, जेड एक्सिसमा पनि इक्वल स्ट्रेस लगायौँ, जसलाई हामीले सिग्मा मान्यौँ, त्यति बेला हाम्रो यो भोल्युमेट्रिक स्ट्रेस कति हुन्छ? यो भने कति हुन्छ? यो पनि सिग्मा हो, सिग्मा बाई ई न्यु। हाम्रो सिग्मा why भनेको सिग्मै हो। त्यसपछि त्यही गर्ने, यो सिग्मा जेडलाई पनि सिग्मा, यसलाई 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 पनि सिग्मा, इक्वल हो नि त सबै। त्यही त गरे त हामीले। सो हामीले त्यही गरौँ एकचोटि। ठिक छ, यो गरे बुझ्नुभयो। हेरौँ हाम्रो यो जुन आएको थियो यसमा हामीले यो त हाल्दा हो त। भनेपछि यो गर्दाखेरि हाम्रो कहाँ हुन्छ? भोल्युमेट्रिक स्ट्रेन भनेको हाम्रो यो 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 कमन छ भनेपछि हाम्रो यो प्लस यो प्लस यो गर्दाखेरि हाम्रो 3 सिग्मा बाई ई। त्यसपछि यो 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 कमन छ भनेपछि कतिवटा छ यो? 1 2 3 4 5 6 सबै माइनस छ भनेपछि minus 6 Poisson's ratio nu sigma upon E। अब यो भोल्युमेट्रिक स्ट्रेस भनेको हाम्रो यसमा के कमन आउँछ? 3 1 जा 3, 3 2 जा 6 भनेपछि 3 कमन आयो। त्यस्तै यो सिग्मा पनि कमन आयो, त्यस्तै ई पनि कमन आयो, किनकि यहाँ पनि ई, यहाँ पनि ई, यहाँ पनि सिग्मा, यहाँ पनि सिग्मा भनेपछि हाम्रो के हुन्छ? हाम्रो 3 सिग्मा ई कमन आएपछि यहाँ केही पनि बाँकी भएन। हाम्रो 1 माइनस 3 2 जा 6 भनेपछि 2 बाँकी यहाँ के छ? यो पोइजन्स रेसियो न्यु छ। ठिक छ, बुझ्नुभयो? यो कसरी आएको बुझ्नुभयो? यो कसरी आएको बुझ्नुभयो? यो कसरी आएको बुझ्नुभयो? यही गर्दा त हो त। सो अब यो ईलाई यतापट्टि लिएर गइदिउँ, त्यसपछि 3 यो भोल्युमेट्रिक स्ट्रेन इभीलाई यतापट्टि ल्याइदिउँ, EV 1 minus 2 Poisson's ratio nu। अब यहाँ हेर्नु है त, यो भनेको के हो? यो भनेको के हो? हाम्रो बल्क मोडुलसको फर्मुला हामीले के भनेको थियौँ? बल्क मोडुलसको फर्मुला भनेको volumetric stress upon volumetric strain भनेपछि भोल्युमेट्रिक स्ट्रेस भनेको हाम्रो युनिफर्म भोल्युम, यो युनिफर्म स्ट्रेस हाम्रो सिग्मा भयो। यो भोल्युमेट्रिक स्ट्रेस भन्ने तिनटै डिरेक्सनमा युनिफर्म स्ट्रेस लागेको यो भयो अपन भोल्युमेट्रिक स्ट्रेन भनेपछि यसलाई हामीले E is equal to 3, यसको भ्यालु हामीले के लेख्न मिल्छ? मिल्छ कि मिल्दैन? किन? के भनेको हाम्रो volumetric stress upon volumetric strain हो। यो भने त तिन uniform stress in all direction हो नि त। यो हामीले यहाँबाट लेखेको। ठिक छ, भनेपछि यही त हो त हाम्रो, यति हो। यति प्रुभ गरेको हाम्रो कति 5 6 7 कति मार्क्समा आउँछ। एकदमै सजिलो हो कि यति। अथवा इक्जाममा के सोधिन सक्छ भन्दा के is equal to यो 3 र यसलाई यतापट्टि लिएर गइदिउँ, E by 3 1 minus 2 mu nu। ठिक छ, हाम्रो यो दुइटामा एउटा क्वेसन यो भन्नाले हाम्रो ई के र पोइजन्स रेसियोको रिलेसन हामीलाई इक्जाममा ढुक्क 100%मा 99% हाम्रो यो क्वेसन फिक्स क्वेसन हो। अब 1% त अब डेटोलले त 1% उमार्दैन भने हाम्रो इक्जाममा त कहाँ कहिले त अब न्युमेरिकलहरू पनि सोधिन सक्छ नि त। तर 99%मा हाम्रो यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो। हामीले के गर्ने अब एकचोटि सर र रिभाइज गरौँ है त। सो सर र रिभाइज गरौँ। के गर्यो सुरुमा हामीले? सुरुमा हामीले भोल्युमेट्रिक स्ट्रेन गर्यो। भोल्युमेट्रिक स्ट्रेन भनेको एक्स डाइरेक्सनमा लाग्ने स्ट्रेन, why डिरेक्सनमा लाग्ने स्ट्रेन, जेड डिरेक्सनमा लाग्ने स्ट्रेन। अब एक्स डिरेक्सनमा लाग्ने स्ट्रेन भनेको यता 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 स्ट्रेस लगाउँदाखेरि यता बढ्छ, तर यता र यता घट्छ। यता बढ्यो, यता बढ्यो, तर यता र यता घट्यो।
ठिक छ, एक्स why र जेड डिरेक्सनमा घट्यो। त्यस्तै वाइमा स्ट्रेस लगाउँदा वाइ डिरेक्सनको लम्बाइ बढ्यो, एक्स डिरेक्सन र जेड डिरेक्सनको लम्बाइ घट्यो। त्यस्तै जेड डिरेक्सनमा हाम्रो स्ट्रेस लगाउँदाखेरि त्यहाँको जेड डिरेक्सनको स्ट्रेन बढ्यो, तर एक्स डिरेक्सन र वाइ डिरेक्सनको स्ट्रेन घट्यो। अब हाम्रो यो भोल्युमेट्रिक स्ट्रेनहरू यसमा यो भ्यालु हालिदिएको हामीले। त्यसपछि हाम्रो बल्क मोडुलस भनेको के हो? बल्क मोडुलस भनेको त हाम्रो uniform stress upon all direction हो नि त। सो हामीले सपोज यो यता पनि यता पनि यता पनि इक्वल स्ट्रेस लगायौँ भने, जसलाई हामीले सिग्मा मान्यौँ भनेपछि यो सिग्मा हामीले यसमा सब्सटिट्युट गरेको, त्यो गर्दाखेरि हाम्रो यो आउँछ। त्यसपछि यसलाई र यसलाई उ गरे रिप्लेस गरे, यो यता गयो यो यता गयो, क्रस मल्टिप्लाई। त्यसपछि यो भनेको हाम्रो बल्क मोडुलस हो। यसरी हाम्रो यो क्वेसन एकदमै एकदम इम्पोर्टेन्ट क्वेसन हो, त्यही हो, एकदमै इम्पोर्टेन्ट क्वेसन। सो यो क्वेसन चाहिँ मिस नगर्नु होला। यति गर्नुभयो भने तपाईँहरूले इजी 6-7 मार्क्स कति मार्क्स आउँछ। अब यसपछि चाहिँ म अब भात पकाउँछु। भात पकाएपछि म यो ई जी र हाम्रो यो यसको रिलेसन, अनि त्यसपछि ई जी र के, यो तिनवटा कि त यो सोध्छ कि त यो सोध्छ कि त यो सोध्छ इक्जाममा। सो अब भात पकाउँछु, भात खान्छु। अब बेलुका यसो जाँगर चल्यो भने पढ्छु, पढेँ भने म भिडियो बनाउँछु यसको र यसको। अब पढिनँ भने भोलि आइतबार, आइतबार अब भोलि भने नि भिडियो चाहिँ म हाल्छु होला है त। ल अहिलेसम्म त्यही हो, यो भिडियो मैले मेरै लागि बनाउँदैछु। सो बेस्ट अफ लक है त विज्ञान, तैँले आफैले आफैलाई राम्रोसँग इक्जाम देऊ भोलि। Okay bye.